सम्पूर्णलाई आजको मेरो यो नयाँ भ्लगमा। आज हामी गोदावरी नगरपालिका वडा नम्बर 4 मा रहेको एकदमै सुन्दर एकदमै पर्यटकीय ठाउँ गोदावरी धाममा छौँ र गोदावरी धामको पनि आज विशेष गरेर हामी ग्रिन गोदावरी रिसोर्टको यो गेटमा छौँ। आज NSPL cricket जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ मेरो छातीमा, यसमा सुदूरपश्चिमको एउटा टिम छ, खप्तड सुदूरपश्चिम थन्डर, जुन टिमले अस्ति भर्खरै अक्सन गरेर खेलाडीहरू छानिसकेको, खेलाडीहरू लिइसकेको, सबै खेलाडीहरू आबद्ध भइसकेको भिडियो यहाँहरूले हेर्नु भएको थियो। र त्यसै क्रममा आज हामी प्रेस मिट गरिरहेका छौँ। खप्तड सुदूरपश्चिम थन्डरको टिमले आज यहाँ प्रेस मिट गरिरहेको छ। सम्पूर्ण पत्रकार बन्धुहरू, पत्रकार मित्रहरू सम्पूर्णको यहाँ उपस्थिति छ र आज यो भित्र हामीले के के गर्छौँ, कस्तो गर्छौँ, के चाहिँ आज हाम्रो प्रेस मिटमा हामीले चाहिँ एनाउन्स गर्न गइरहेको छु, सम्पूर्ण कुराहरू यहाँलाई देखाउनेछु। र मसँग मेरा मित्रहरू पनि हुनुहुन्छ। प्लिज हामी अब अगाडि बढ्छौँ, मित्रहरूसँग अब हामी भित्र जान्छौँ, त्यसपछि के भइरहेछ, कस्तो भइरहेको छ, सम्पूर्ण कुराहरू देखाउँछौँ। देख्न सक्नुहुन्छ ग्रिन गोदावरी रिसोर्ट जुन चाहिँ सुदूरपश्चिमको एउटा अत्यन्तै सुन्दर, अत्यन्तै यो चाहिँ प्रिय स्थान हो धेरै मान्छेको। यो भित्र रिसोर्ट त छँदैछ, त्योभन्दा पनि बढी यहाँको चाहिँ जुन एउटा नेचर छ, यहाँको जुन एउटा प्रकृति, सुन्दर प्रकृति छ, त्यो चाहिँ यहाँको एकदम आकर्षण हो। देख्न सक्नुहुन्छ ठ्याक्कै गेटबाट हामी भित्र छिर्ने बित्तिकै यहाँ लेफ्ट साइडमा एउटा चाहिँ सेक्युरिटी गेट छ। यो चाहिँ एकदमै सेक्युरिटी सर्भिलेन्समा रहेको हुन्छ र यहाँ यसरी यो खोलालाई चाहिँ उहाँहरूले एउटा चट्ट पुल बनाएर एकदमै सुन्दर तरिकाले यो चाहिँ पानी जाने बनाउनु भएको छ। र यो सम्पूर्ण कुराहरू हाम्रो यस ग्रिन गोदावरी रिसोर्टका सञ्चालक प्रोप्राइटर बिर्ख भट्ट दाईको चाहिँ यो एउटा प्लान हो। उहाँ चाहिँ एकदमै प्रकृति प्रेमी, उहाँ चाहिँ बोट बिरुवा, फुल सम्पूर्ण कुराहरूलाई एकदम धेरै माया गर्नुहुन्छ। आफै खटिएर यहाँ चाहिँ उहाँ चाहिँ यो सम्पूर्ण कुराहरूलाई हेरिराख्नुहुन्छ, उहाँले चाहिँ मिलाइराख्नुहुन्छ। देख्न सक्नुहुन्छ रुद्राक्षको बोर्ड छ यहाँ यो पार्किङमा। यो पार्किङमा तपाईँले देख्न सक्नुहुन्छ ठ्याक्कै सजाएको एकदम राम्रो यो रुद्राक्षको बोर्ड छ। तपाईँ रुद्राक्षको बोर्ड देख्नु भएको छैन, कस्तो हुन्छ भन्ने तपाईँलाई लाग्छ भने तपाईँले ग्रिन गोदावरी रिसोर्टको ठ्याक्कै यो बोर्डलाई हेरेर रुद्राक्षको बोर्ड कस्तो हुन्छ भन्ने थाहा पाउन सक्नुहुन्छ। यो ठुलो यहाँ पार्किङ र पार्किङबाट हामी सिँढी मार्फत माथि जान्छौँ र यता ग्रिन गोदावरी रिसोर्टको चाहिँ यो एग्रो फार्म छ, यतातिर तरकारीहरू उहाँले आफै यहाँ चाहिँ लाउनुहुन्छ र कस्टमरहरूलाई सकेसम्म उहाँले प्रोभाइड गर्नुहुन्छ। फलफुलहरू पनि उहाँले लाउनु भएको छ र देख्न सक्नुहुन्छ यो चाहिँ ठ्याक्कै एउटा नक्सा बनाएको छ, तपाईँलाई डाइरेक्सन दिएको छ कहाँ जाने के जाने। र अहिले दीपावली चलिरहेको कारण हिजो मात्रै उहाँहरूले यो शुभ दीपावलीको रङ्गोली बनाउनु भएको छ। यो रङ्गोली एकदमै सुन्दर छ र अब हामी यहाँबाट भित्र जान्छौँ। ग्रिन गोदावरी रिसोर्ट कस्तो छ त, अब हामी ग्रिन गोदावरी रिसोर्टलाई आनन्दसँग इन्जोय गर्छौँ। यदि तपाईँ यसै क्षेत्रको हुनुहुन्छ भने त तपाईँलाई यसको बारेमा सम्पूर्ण थाहा छ। यदि तपाईँ बाहिरबाट हेर्दै हुनुहुन्छ, टाढाबाट हेर्दै हुनुहुन्छ भने सुदूरपश्चिम आउँदा तपाईँले अत्तरियाबाट 7 किलोमिटर उत्तरतिर पहाड जाने रोडमा आइसकेपछि यो ग्रिन गोदावरी रिसोर्ट तपाईँले भेट्नुहुन्छ। एकदमै सुन्दर, यहाँको प्रकृति नै एकदमै नामसँग मिल्छ, ग्रिन गोदावरी रिसोर्ट नाम र यहाँको यो ठाउँको एकदमै हुबहु म्याचिङ छ, एकदमै मिल्छ। देख्न सक्नुहुन्छ। उता पनि धेरै कुराहरू छ, म त्यो पनि तपाईँलाई एकछिनमा देखाउँछु। त्योभन्दा पहिले अहिले म तपाईँलाई ग्रिन गोदावरी रिसोर्टको मेन स्थान जहाँ चाहिँ हाम्रो कार्यक्रम भइरहेको छ त्यहाँ लगिरहेको छु। तपाईँले यसरी भिल्लाहरूमा यहाँ बस्न सक्नुहुन्छ। एकदमै सुन्दर भिल्लाहरू छ। तपाईँ कोठाहरू लिएर पनि यसरी बस्न सक्नुहुन्छ। एकदमै सुन्दर यहाँको फुल बोट बिरुवाहरू तपाईँहरू भिडियोग्राफी फोटोग्राफी गर्न इच्छुक हुनुहुन्छ भने तपाईँले यो ठाउँमा आएर फोटो खिच्दा, भिडियो खिच्दा एकदमै मान्छेले मन पराउने, एकदमै आकर्षक यो चाहिँ पर्यटकीय ठाउँ हो। र यहाँको खाना, यहाँको सम्पूर्ण कुराहरू त आफैमा राम्रो छ। यता देख्न सक्नुहुन्छ एउटा ठुलो एउटा बिल्डिङ बनेको छ। त्यो केही दिनमा त्यो चाहिँ होटलको रूपमा, लजको रूपमा चाहिँ सुरु हुनेछ। कोठाहरूको अलिक कमी भएको कारण उहाँहरूले चाहिँ त्यो चाहिँ 3-4 तलाको यो बिल्डिङ बनाउनु भएको छ। यो चाहिँ पुरानो भिल्लाहरू हो जुन चाहिँ अहिले चालु अवस्थामा छ। तपाईँ यो भिल्लाहरूमा बस्न सक्नुहुन्छ। एसी रुमहरू छ यहाँ, एकदमै सुन्दर। यो ठाउँमा तपाईँ इन्जोय गर्न सक्नुहुन्छ, नेचरलाई इन्जोय गर्न सक्नुहुन्छ। तपाईँ प्रकृति प्रेमी हो भने तपाईँले यहाँ बसेर त्यो बोट बिरुवाहरूसँग खेल्न सक्नुहुन्छ, बोट बिरुवाहरूसँग आनन्द उठाउन सक्नुहुन्छ। एकदमै सफा, एकदमै सुन्दर, एकदमै रमाइलो यो ग्रिन गोदावरी रिसोर्ट देख्न सक्नुहुन्छ। यहाँबाट देखिने पहाडी दृश्य त्यो माथि देख्न सक्नुहुन्छ। कम्पासे धुरा भनेर जुन मैले भिडियो केही दिन पहिला हालेको थिएँ, त्यही आसपासको क्षेत्र चाहिँ कम्पासे धुरा हो।
उहाँले यो चाहिँ रिसेप्सनको रूपमा यसलाई राख्नुभएको छ भने यसरी यो क्याक्टसहरू, सिउडी प्रजातिहरूलाई पनि उहाँले एकदमै राम्रोसँग सजाएर राख्नुभएको छ। र अब यहाँको जति तारिफ गरे पनि मैले जहिले पनि भन्छु, यो प्रकृति नै यहाँको सबैभन्दा राम्रो हो। बोट बिरुवाहरू, फुलहरू, यहाँको यो सराउन्डिङले हर कोही प्रकृति प्रेमीलाई चाहिँ आकर्षण गर्न सक्दछ। तपाईँ पनि यदि सुदूरपश्चिम आउँदै हुनुहुन्छ भने एकपटक ग्रिन गोदावरी रिसोर्टमा आउनुहोला। यो ग्रिन गोदावरी रिसोर्टको नमस्ते नमस्ते, यो चाहिँ रिसेप्सन हो, सानो रिसेप्सन छ। तपाईँ यहाँ आएर आफ्नो मजाले नाम लेखाएर होइन, कहाँ बस्ने के बस्ने सम्पूर्ण कुराहरू उहाँसँग यही ठाउँबाट गर्न सक्नुहुन्छ। यहाँ सानो यो कोठा छ, सोफा राखेको छ, तपाईँ यहाँ आरामले बस्न सक्नुहुन्छ। दिवालीको समय छ, त्यसले गर्दाखेरि लक्ष्मीको जताततै पूजा भइरहेको छ। लक्ष्मी भगवान्को पूजा गरेको यो चाहिँ सुन्दर यो ठाउँ देखाउँदै म तपाईँलाई अगाडि लग्छु। यो पनि भिल्ला हो, यहाँ पनि तपाईँ मजाले यो भित्र बस्न सक्नुहुन्छ। र सबैभन्दा यहाँको सुन्दर यो नेचरमा पानीको फोहोरा छ, हेर्नुहोस् यो पानीको फोहोरा यति आकर्षक छ, यति राम्रो देखिन्छ। तपाईँ यो ठाउँमा आएर बसेर यो हेर्दा पनि तपाईँलाई एउटा आनन्द मिल्छ, एकदम तपाईँले चाहिँ प्रकृतिको आनन्द लिन सक्नुहुन्छ। त्यसको लागि पनि ग्रिन गोदावरी रिसोर्ट एकदमै चर्चित छ। यहाँहरू सम्पूर्णलाई म सुदूरपश्चिम आउँदा ग्रिन गोदावरी रिसोर्टमा आउन हुन अनुरोध गर्दछु। मेरा आदरणीय बाबु दिलको भट्टज्यूले चाहिँ मेरा विभिन्न सामाजिक कार्यहरू, पर्यटन लक्षित कार्यहरू, हामीले गर्ने साइक्लिङ, हामीले गर्ने विभिन्न कार्यक्रमहरूमा उहाँको विशेष सहयोग रहने गर्दछ, उहाँको साथ रहने गर्दछ। त्यस्तो ठाउँहरूमा तपाईँले बस्न सक्नुहुन्छ। एकदमै सुन्दर, एकदमै राम्रो यो ठाउँ तपाईँलाई आकर्षण गर्नेछ। तपाईँले यहाँ आएर कुनै पनि गिल्टी महसुस गर्नुहुने छैन, किनभने यो ठाउँ ग्रिन गोदावरी रिसोर्ट नामैमा यो ठाउँ रहेको हुन्छ। र आज हामी खप्तरलाई एउटा प्रतिनिधित्व गर्नको लागि खप्तर सुदूरपश्चिम थन्डरको यो टी-सर्टै लगाएको छौँ। हाम्रो ड्रेस चाहिँ खप्तरसँग मिल्ने कलरमा छ र यो माथि पनि धेरै सुन्दर ठाउँहरू छ। म केही बेरमा तपाईँहरूलाई देखाउँछु। त्योभन्दा पहिला हाम्रो कार्यक्रम भइरहेको यो स्थान जुन चाहिँ डायमन्ड हल भनेर उहाँले चाहिँ नाम राख्नुभएको छ, हामी हिराको हलमा गइरहेको छौँ। यो हलभित्र हाम्रो कार्यक्रम भइरहेको छ। अहिले हाम्रा यस क्षेत्रका विभिन्न मिडियाहरूबाट आउनुभएका पत्रकार महोदयहरूको यहाँ बाक्लो उपस्थिति छ। उहाँहरू यो प्रेस मिटलाई सफल बनाउनको लागि सुदूरपश्चिमको एउटा खेललाई खप्तर सुदूरपश्चिम थन्डरको बारेमा राम्रो एउटा पहुँच बनाउनको लागि राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा पनि हुनुहुन्छ। र सबैजना एकदमै एक्साइटेड हुनुहुन्छ सुदूरपश्चिमको खेललाई, सुदूरपश्चिमको एउटा जोसलाई उहाँले चाहिँ आफ्नो कलमबाट, आफ्ना शब्दबाट र आफ्नो क्रिएसनबाट अवश्य पनि एकदमै व्यापक रूपमा देखाउनु हुनेछ भन्ने मैले पूर्ण आशा राखेको छु। यता पनि सबैजना तयार हुनुहुन्छ र आउनुहोस्, मैले तपाईँलाई यो बाटो देखाएको छैन। यो बाटो तपाईँले ठ्याक्कै आउँदाखेरि यो फोहोरालाई इन्जोय गर्न सक्नुहुन्छ। यो फोहोरा एकदमै सुन्दर र I think सुदूरपश्चिममा सबैभन्दा ठुलो र सबैभन्दा आकर्षक फोहोरा पनि ग्रिन गोदावरी रिसोर्टमा तपाईँले देख्न सक्नुहुन्छ। म तपाईँलाई अझै नजिकबाट यो फोहोरा देखाउँछु। आउनुहोस्, यो फोहोरा यस्तो खालको छ है। तपाईँ यसरी गएर माथि गएर टक्क यहाँनिर यो पानीको पात बनाएको ठाउँबाट तपाईँ ग्रिन गोदावरी रिसोर्टको यो फोहोरालाई आनन्द लिन सक्नुहुन्छ। यस्तो सुन्दर यो फोहोरा एकदमै आकर्षक छ र यहाँको सराउन्डिङ, यहाँको यो प्रकृति तपाईँले देख्नु भएको छ। सम्पूर्ण कुराहरूले तपाईँलाई एकदमै मन जित्छ। सो म तपाईँहरू सम्पूर्ण जति पनि हुनुहुन्छ प्रकृति प्रेमी, पर्यटन प्रेमी, यो तपाईँ घुमेन्ते एउटा घुम्ने मुडमा हुनुहुन्छ भने सुदूरपश्चिम आउँदा विशेष गरेर अत्तरियाबाट पहाडको रुटमा जाँदाखेरि 7 किलोमिटरको दूरीमा पर्ने यो ग्रिन गोदावरी रिसोर्ट अवश्य पनि भिजिट गर्नुहोला। यहाँको खाना, यहाँको यो